नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा शुक्रबार पेश भएको मुद्दा आइतबार नै दर्ता भएको हो। मोरङ स्थायी ठेगाना भएका कानूनका विद्यार्थी आयुष दाहालले मुद्दा दर्ता गराएका हुन्। श्रेष्ठले भदौ 6 गते सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टबाट अदालतको अवहेलना भएको उनको निवेदनमा जिकिर गरिएको छ। उक्त मुद्दाको पेशी भदौ 19 गतेका लागि तोकिएको छ। श्रेष्ठले भनसुन र घुस बिना अदालतबाट न्याय नपाउने भनी सामाजिक सञ्जाल मार्फत अदालतप्रति अनास्था फैलाउने खालको सामग्री पोस्ट गरेको आरोप छ। श्रेष्ठले अहिले न्यायालयको स्थिति यस्तो छ कि न्यायका लागि अदालत पुग्ने कुनै पनि नेपालीले आफ्नो सम्पर्क पहुँचद्वारा न्यायाधीशलाई भन्न, भनाउन वा भनसुन गर्न सक्दैन भने वा घुस खुवाउन सक्दैन भने न्याय पाउला भनेर आशा गर्न सकिने स्थिति छैन भनेर लेखेका थिए। उनले सरकारमा रहेका राजनीतिक नेतृत्वको बदला, प्रतिशोध र राजनीतिक स्वार्थ पूर्ति गर्ने औजार समेत अदालत बन्न पुगेको महसुस हुनु ज्यादै पीडाको विषय हो। अझ अगाडि बढेर आफ्नो पदीय वा निजी स्वार्थका निम्ति न्यायाधीशहरूले सरकारको राजनीतिक नेतृत्वसँग उनीहरूको इच्छा अनुसार मुद्दा फैसला गरिदिने लेनदेन प्रवृत्ति देखाउनु चरम लज्जा र चिन्ताको विषय बन्न गएको छ। यसरी न्यायबाट वञ्चित भई जेलमा कोचिने, जाए जेथा सबै सम्पत्ति हुने स्थितिको शिकार भई पीडित हुने व्यक्तिहरूले के गर्ने, न्याय कसरी पाउने, न्यायमूर्तिको जिम्मेवार पदमा बस्नेहरूले सोच्नु पर्दैन भनेर लेखेका थिए। उनको सो लेखाइले न्यायालयबाट भइरहेका काम कारबाहीप्रति अविश्वास, अनास्था र वितृष्णा फैलाउने काम समेत भएको आरोप लागेको हो। उपाध्यक्ष श्रेष्ठको अभिव्यक्तिले अदालतको मर्यादा एवं निष्पक्षतामाथि गम्भीर आघात पुग्न गएको, राज्यका तीन अङ्गमध्ये एक व्यवस्थापिकाको सदस्य भएर अर्को अङ्ग न्यायपालिकामाथि क्षेत्राधिकार बाहिर गएर अमर्यादित टिप्पणी गरेको, कुनै एउटा फैसला वा विषयवस्तुमा नभएर समग्रतामा न्यायालय र न्यायमूर्तिमाथि अविश्वास र अनास्था फैलाउने काम भएको भन्दै अदालतको अवहेलनामा कारवाहीको माग गरिएको छ। श्रेष्ठलाई नेपालको संविधानको धारा 12(4) प्रचलित कानून र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत काम भएको भन्दै उक्त सशरीर अदालतमा उपस्थित गराई बयान लिई उक्त सामग्री सामाजिक सञ्जालबाट हटाउन आदेश माग गरिएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका श्रेष्ठलाई न्याय प्रशासन ऐन 2073 को दफा 17(4) बमोजिम हदैसम्मको सजाय माग गरिएको छ। कसुर ठहरिए श्रेष्ठलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। यसअघि अदालतको अवहेलना मुद्दामा विगतमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, बाबुराम भट्टराई, केपी शर्मा ओली, पुष्पकमल दाहाललाई उपस्थित हुन सर्वोच्चले आदेश गरेको थियो। अदालतको सम्मान गर्दै उनीहरू आफै उपस्थित समेत भएका थिए। तत्कालीन प्रधानमन्त्री कोइरालाले लाउडा विमान खरिद प्रकरणमा अदालतको अवहेलना मुद्दा खेपेका थिए। उनले सर्वोच्चमा उपस्थित हुँदै अदालतलाई नारायणहिटी दरबारमा सार्नु पर्ने अभिव्यक्ति दिएपछि विवादित समेत भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटनको मुद्दा बहस चल्दै गर्दा तमासा गरेको भनी गरेको टिप्पणीले अदालतको अवहेलना मुद्दा खेपेका थिए। चिकित्सा शिक्षामा सुधार माग गर्दै आएका अभियन्ता गोविन्द केसीलाई पनि अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो। उनलाई पक्राउनै गरी मुद्दा दायर गरिएको थियो। सर्वोच्चले पछिल्ला 5 वर्ष यता अवहेलना मुद्दामा कसैलाई पनि दोषी ठहर गरेको नजिर देखिँदैन। पक्राउ गरी प्रहरी मार्फत अदालत पेश गर्नु भनी एकै दिन मुद्दा दायर भएर आदेश भएको डाक्टर केसीको मुद्दा नै पहिलो हो। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पनि अवहेलना मुद्दा छ। पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ, सुशीला कार्की, अनुप राज शर्मा र मिनबहादुर रायमाझी पनि अदालतको अवहेलना मुद्दामा अदालतमा पुगेर लिखित जवाफ बुझाएका थिए। यस्तै नेपाली कांग्रेसमा महामन्त्री गगन थापाले पनि अवहेलनाको मुद्दा खेपिसकेका छन्। थापाले गएको लोकतन्त्र दिवसको अवसरमा आयोजित संवाद कार्यक्रममा सर्वोच्च अदालतले डिल गरिरहेको छ, हान्दिउ हान्दिउ भनिरहेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको गरिमा र आस्थामा आघात पार्ने खालको रहेको भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापाले कारवाहीको मागसहित निवेदन पेश गरेका थिए। राजनैतिक दलका नेताहरू विरुद्ध हदैसम्मको सजाय माग गरिए पनि अदालतबाट त्यस्तो आदेश भने भएको छैन।